सम्पूर्णमा साहित्यिक अभिवादन, साहित्यिक सम्बोधन। म गजललाई सुरुवात गर्छु। हेर्दै जाऊ, हेर्दै जाऊ यो जिन्दगीलाई बारबार बनाउनेछु। हेर्दै जाऊ, हेर्दै जाऊ यो जिन्दगीलाई बारबार बनाउनेछु। अबका हरेक पलहरूलाई यादगार बनाउनेछु। हेर्दै जाऊ यो जिन्दगीलाई बारबार बनाउनेछु। प्रेमको गठबन्धनमा एउटा नयाँ नियम ल्याउँछु। प्रेमको गठबन्धनमा एउटा नयाँ नियम ल्याउँछु, जसमा आफैलाई मन्त्री र सरकार बनाउनेछु। अबका हरेक पलहरूलाई यादगार बनाउनेछु। अब जो गर्छु त्यसमा शङ्कै गर्न पर्दैन निष्ठुरी। अब जो गर्छु त्यसमा शङ्कै गर्न पर्दैन निष्ठुरी। तिम्रो मुटुलाई प्रगति चुन्ने आधार बनाउँछु। अबका हरेक पलहरूलाई यादगार बनाउनेछु। सोच्थ्यौ नि निर्दो उठ्दैन कहिल्यै काम लाग्दैन। सोच्थ्यौ नि निर्दो उठ्दैन कहिल्यै काम लाग्दैन। तिम्रो यही सोचलाई म पक्कै लाचार बनाउनेछु। अबका हरेक पलहरूलाई यादगार बनाउनेछु। म गजलको अन्तिम छु। धम्की दिएको होइन, धम्की दिएको होइन, जानकारी दिएको हुँ गजलबाटै। धम्की दिएको होइन, जानकारी दिएको हुँ गजलबाटै। एक दिन तिम्रो जस्तै मायाको संसार बनाउनेछु। हेर्दै जाऊ, हेर्दै जाऊ यो जिन्दगीलाई बारम्बार बनाउनेछु। अबका हरेक पलहरूलाई यादगार बनाउनेछु। नमस्कार। अर्को गजल। दाई भेटियो भाइ भेटियो भट्टीमा गएर। दाई भेटियो भाइ भेटियो भट्टीमा गएर। सोच्दैछु कसले के पो दियो भट्टीमा गएर। दाई भेटियो भाइ भेटियो भट्टीमा गएर। हिजोदेखि गज़ल फुलिरहेको थिएन यार। हिजोदेखि गज़ल फुलिरहेको थिएन यार। आज एका बिहान लेखियो भट्टीमा गएर। लोभ गरेर बचाएको दुई चार पैसा पनि, लोभ गरेर बचाएको दुई चार पैसा पनि एकछिनमै कसरी सकियो भट्टीमा गएर। सोच्दैछु कसले के पो दियो भट्टीमा गएर। सुनेको थिएँ हर पीडा कम हुन्छ दिएपछि। सुनेको थिएँ हर पीडा कम हुन्छ दिएपछि, तर आज दोस्रो भोगियो भट्टीमा गएर। सोच्दैछु कसले के पो दियो भट्टीमा गएर। म गजलको अन्तिम क्षणमा छु। थियो बाको नाममा डाँडा पारेको जग्गा। थियो बाको नाममा डाँडा पारेको जग्गा। पिउन अनि पिलाउन बेचियो भट्टीमा पुगेर। सोच्दैछु कसले के पो दियो भट्टीमा पुगेर। दाई भाइ भेटियो भट्टीमा पुगेर। धन्यवाद।
हार्दिक धन्यवाद।